आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल चैत्र महिनाको 3 गते आइतबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। होस् त मेषदेखि मीन राशि तपाईँ जति पनि 12वटा राशि हुनुहुन्छ, तपाईँहरूको आजको ताजा दिन कस्तो रहेको छ, शुभ अङ्क, शुभ दिशा, सहयोगी राशि, त्यसैगरी तपाईँको लागि शुभ देवता, शुभ रङको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। कुन कुन क्षेत्रमा राम्रो र कुन क्षेत्रमा नराम्रो रहेको छ, दैनिक राशिफल जानकारी लिनुको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईँले सिधा हामीलाई फोन गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ। हाम्रो नम्बर रहेको छ 9847844095। यो नम्बर वाट्सएप नम्बर रहेको छ। डाइरेक्ट मोबाइलमा फोन पनि गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। दैनिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल, ज्योतिषसँग सम्बन्धित कुराहरू जान्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न यहाँहरू सबैलाई अनुरोध रहेको छ। अब पनि ढिला नगरिकन मेषदेखि मीन राशि 12वटा राशिको क्रमशः राशिफल तपाईँको माझमा प्रस्तुत गर्छौँ। सबभन्दा पहिले हामी सुरुवात गरौँ मेष राशिबाट। आजको दिन जति पनि मेष राशि हुनुहुन्छ तपाईँहरूको लागि जहाँ चुनौती ती अवसर प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको दिन रहेको छ। प्रयत्न गर्दा दीर्घकालीन फाइदायुक्त कार्यमा सफलता लिन सक्नुहुन्छ। समय तपाईँको पक्षमा रहनेछ र सञ्चित धनको उपयोगले गर्दा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। परिस्थितिसँग जुझ्दै अगाडि बढ्न सक्ने समय रहेका छन्। मेहनतले तपाईँले आफ्नो कार्यमा सफलता लिन सक्नुहुन्छ। अन्य गलत व्यक्तिको सहयोगले गर्दा तपाईँलाई केही कार्यमा बाधा हुन सक्छ। त्यसैले कुन व्यक्ति सही र कुन नराम्रो भन्ने कुरा तपाईँले राम्रो नराम्रो छुट्याएर काम गर्नुभयो भने सफलता लिन सक्नुहुन्छ। स्वास्थ्यमा सुधार रहनेछ। मुद्दा मामिलामा जित हासिल गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय नोकरी क्षेत्रमा राम्रो रहेको छ। मेष राशिको लागि आजको दिन 6 अङ्क शुभ रहेको छ। रातो रङ शुभ रहेको छ। दक्षिण दिशा राम्रो रहेको छ। त्यसैगरी राशिको स्वामी मङ्गल ग्रह रहेको छ। आज हनुमानको तपाईँले स्मरण गर्न सक्नुहुन्छ। ओम हम हनुमते नमः यो मन्त्रलाई 7 पटक तपाईँले स्मरण गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय वृष राशिका व्यक्तित्वहरू रोकिएका कामहरू बन्नेछन्। बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्दा सफलता लिन सक्नुहुन्छ। मेहनतले सम्मानित स्थानहरू प्राप्त गर्न सक्नुहुन्छ। अध्ययनमा राम्रो प्रगति रहनेछ। सन्तान पक्षको साथ र सहयोगले आजको दिन वृष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रतीक्षा गरेको नतिजा एकदमै राम्रो आउनेछ। समाजमा तारिफयोग्य काम गर्न सक्नुहुन्छ। बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ र आम्दानीका स्रोतहरू बढ्नेछन्। नयाँ समाचार, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा तपाईँको मन जानेछ। जति पनि वृष राशि हुनुहुन्छ आजको दिन कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्ने सुखद र राम्रो खालको अवस्था देखिन्छ। वृष राशिको लागि 5 अङ्क शुभ रहेको छ। राशि स्वामी शुक्र रहेका छन्। शुभ रङ सेतो रहेको छ। शुभ दिशा पूर्व रहेको छ। आजको सहयोगी राशि मकर रहेको छ। इष्ट देवता भनेको अम्बिका देवीको स्मरण गर्न सक्नुहुन्छ। ओम अम्बिकाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। त्यसैगरी यहाँहरूको माझमा हामी प्रस्तुत गर्छौँ मिथुन राशिको बारेमा। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन पारिवारिक गतिविधिमा समय बित्नेछ। कृषि क्षेत्रमा राम्रो रहेको छ। घर परिवार आफन्त सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। दीर्घकालीन फाइदा हुने काममा अगाडि बढ्न सक्ने समय रहेका छन्। आफन्तले तपाईँलाई उत्साहित बनाउनेछन्। आफ्नो योजनाहरू गोप्य राखेर अगाडि बढ्ने प्रयास गर्नुहोला। मेहनतले गर्दा कडा ठानिएका कामहरू बन्नेछन् र आजको दिनमा तपाईँहरूका लागि भौतिक सामग्रीहरू जोड्न सक्ने समय रहेका छन्। अग्रज व्यक्ति उहाँहरूको सल्लाह लिनुहोला। घर परिवार आफन्त सबैको साथ र सहयोग घरेसी कार्यलाई अगाडि बढाउनुहोस्। घर बाहिरभन्दा भित्रको कामहरू गर्ने प्रयास गर्नुहोस्। मिथुन राशि सफलता मिल्ने देखिन्छ। शुभ अङ्क 4 रहेका छन्। त्यसैगरी राशिको स्वामी बुध, शुभ रङ भनेको हरियो, शुभ दिशा उत्तर रहेका छन्। सहयोगी राशि कुम्भ राशि रहेका छन्। इष्ट देवता नारायण भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम नारायण नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने आजको दिन मिथुन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय कर्कट राशिका व्यक्तित्वहरू आजको दिन आर्थिक लेनदेनमा होसियार साथ अगाडि बढ्नुपर्ने देखिन्छ। तर पनि तपाईँले व्यापार व्यवसाय आफ्नो नोकरीबाट धन राम्रो कमाउन सक्नुहुन्छ। उपलब्धिका लागि कुनै पनि कामहरू दोहोऱ्याएर अगाडि बढ्नु राम्रो हुनेछ र सहयोगीहरूको साथ समर्थन तपाईँलाई जुट्नेछ। आँटीताकीका कामहरू बन्नेछन्। परिस्थिति अनुसार अगाडि बढ्न सक्ने समय रहेका छन्। मौका आउँछ, मौकालाई चौकामा परिणत गर्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। सहयोगीहरूले तपाईँलाई सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। आजको दिनमा जति पनि कर्कट राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति, सकारात्मक किसिमको ऊर्जाहरू तपाईँले हामीलाई दिन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्दा राम्रो हुने देखिन्छ। कर्कट राशि हुने व्यक्ति आजको दिन दिदीबहिनीको सहयोगले सफलता लिन सक्नुहुन्छ। दाजुभाइको साथ र सहयोगले सफलता लिन सक्नुहुन्छ। आँटेका कामहरू बन्न सक्ने अवस्था देखिन्छन्। कर्कट राशिको लागि 3 अङ्क शुभ रहेको छ। राशिको स्वामी चन्द्रमा, शुभ रङ भनेको सेतो, शुभ दिशा भनेको पश्चिम, सहयोगी राशि भनेको तपाईँको मीन राशि रहेको देखिन्छ। त्यसैगरी तपाईँको लागि इष्टदेवताको रूपमा पार्वती देवीको स्मरण गर्न सक्नुहुन्छ। ओम पार्वती नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने राम्रो र उपयुक्त रहन सक्ने अवस्था देखिन्छ। अब हामी यहाँहरूको माझमा सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सिंह राशिका व्यक्तित्वहरू आजको दिन बोलीको भरमा कामहरू बन्नेछन्। नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोग तपाईँलाई जुट्नेछन् र चिताएको कामहरू बन्नेछन्। प्रशंसकहरू तपाईँको जुट्नेछन्। धेरैले तपाईँको विचारले धेरैलाई प्रभावित बनाउन सक्नुहुन्छ। आजको दिन तपाईँले धन कमाउन सक्नुहुन्छ। बौद्धिक क्षमता राम्रो हुनेछ। शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। मिष्टान्न भोजनको योग रहेको छ। मिठो मिठो चिजहरू खान सक्नुहुन्छ र आजको दिनमा तपाईँको लागि विशेष गरेर चलअचल सम्पत्तिहरू प्रयोग गर्न सक्ने सम्भावना रहेका छन् र आफन्तको साथ र सहयोगले कामहरू बढ्नेछन्। सिंह राशिको लागि आजको दिन शुभ अङ्क 2 रहेको छ। राशिको स्वामी सूर्य ग्रह, रङ भनेको रातो, शुभ दिशा दक्षिण रहेका छन्। सहयोगी राशि मेष रहेको छ। आज देवताको रूपमा श्रीराम भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम श्री रामाय नमः यो मन्त्रलाई तपाईँले कममा पनि 5 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी यहाँहरूको माझमा कन्या राशिको बारेमा जानकारी लिन्छौँ। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू आजको दिन रचनात्मक काम गर्न सक्ने समय रहेका छन्। रमाइलो दिन रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। पहिलेका थप सफलताले ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। बिछोडिएका परिवारजनसँग तपाईँको भेटघाट रहनेछ। मिठो मिठो चिजहरू खान सक्नुहुन्छ। नयाँ कामको प्रस्तावहरू आउनेछन् र प्रतिष्ठित काम गर्ने मौकाहरू आउनेछन्। नाम दाम इनाम कमाउन सक्नुहुन्छ। वैवाहिक जीवन राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको जीवन राम्रो हुनेछ। नयाँ कामको शुभारम्भ गर्न सक्ने, सम्मानित स्थान प्राप्त गर्न सक्ने कन्या राशिको लागि शुभ अङ्क भनेको 9 रहेको छ। राशिको स्वामी बुध ग्रह, शुभ, त्यसैगरी शुभ रङ हरियो रहेको छ। पूर्व दिशा अति राम्रो रहेका छन्। सहयोगी राशि वृष राशि। इष्ट देवीको रूपमा मनसा देवीको नाम उच्चारण गर्न सक्नुहुन्छ। ओम मनसा देव्याय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने आजको दिन कन्या राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू आजको दिनमा तपाईँलाई घरभन्दा बाहिरको कर्मबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक क्षेत्रमा तपाईँको राम्रो उन्नति र प्रगति रहन सक्ने देखिन्छ र आजको दिनमा जति पनि तपाईँको तुला राशि हुनुहुन्छ तपाईँहरूको लागि हतार नगर्नुहोला, सामान हराउने डर रहेको छ। छरछिमेक आफन्तमा समझदारी बढ्न सक्ने सम्भावना रहेको छ। आर्थिक समस्याहरू आउन सक्छन्। पैसा सापटी नदिनुहोला, दिएको पैसा ल्याउन गाह्रो हुनेछ। सोचेको काममा बाधा अर्चनाहरू हुन सक्ने अवस्था देखिन्छन्। जति पनि तुला राशि हुनुहुन्छ यहाँहरूको लागि आजको दिनमा शुभ अङ्क भनेको 3, राशिको स्वामी शुक्र ग्रह, शुभ रङ भनेको सेतो, उत्तर दिशा धेरै राम्रो, सहयोगी राशि भनेको मिथुन, इष्ट देवीको रूपमा गौरी देवीको स्मरण गर्न सक्नुहुन्छ। ओम गौरी देव्याय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने राम्रो र उपयुक्त रहन सक्ने अवस्था देखिन्छ। अब हामी यहाँहरूको माझमा वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आजको दिनमा वृश्चिक राशि हुने व्यक्तिहरूको लागि नाम दाम इनाम र प्रतिष्ठाहरू कमाउन सक्नुहुन्छ। प्रयास गर्दा सजिलै लक्ष्यमा पुग्न सक्ने समय रहेका छन्। विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। साझेदारी कार्यमा राम्रो रहेको छ। आम्दानी बढ्नेछ। हिजोको दिनमा मेहनत गर्नुभयो, आज मेहनतको प्रतिफल प्राप्त गर्ने दिन रहेको छ। परिश्रमको राम्रो मूल्याङ्कन रहनेछ। सञ्चित धनको प्रयोगबाट लाभ लिन सक्नुहुन्छ। प्रतीक्षा गरेको नतिजा राम्रो हुनेछ। ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आफ्नो पेसा व्यवसाय र गरिरहेको काममा राम्रो रहेको छ। सहयोगीको राम्रो साथ रहनेछ। पढाइ लेखाइ सन्तान क्षेत्रमा राम्रो रहेको छ। वृश्चिक राशिको लागि शुभ अङ्क 2 रहेको छ।
राशिको स्वामी मंगल ग्रह, पश्चिम दिशा शुभ रहेका छन्। सहयोगी राशि कर्कट रहेका छन्। त्यसैगरी इष्ट देवताको रूपमा भगवान गणेशको स्मरण गर्न सक्नुहुन्छ। ओम श्री गणेशाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी यहाँहरूको माझमा धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू, आजको दिनमा तपाईहरूको चुनौती धेरै रहेका छन्, तर पनि कामहरू बन्नेछन्। राजनीतिक क्षेत्रमा राम्रो रहेको छ, सामाजिक क्षेत्रमा राम्रो रहेको छ, नोकरी पेसा व्यवसायमा राम्रो रहेको छ, सहयोगीबाट कार्यमा सफलता लिन सक्नुहुन्छ, लक्ष्यमा सजिलै पुग्न सक्ने समय रहेका छन्। आजको दिनमा नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ। घरेसी कृषि कार्यमा पनि राम्रो रहेको छ। घर परिवार आफन्तसँग पनि तपाईँको समय राम्रो बित्नेछन् र आजको दिन नयाँ कामको शुभारम्भ गर्ने, विगतका गल्ती कमजोरीलाई सुधार गर्न सक्ने धनु राशिको लागि एक अङ्क राम्रो रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह, रङ भनेको पहेँलो रङ रहेको छ। शुभ दिशा दक्षिण। सहयोगी राशि तपाईँको सिंह राशि रहेका छन्। इष्ट देवता रुद्र देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम रुद्राय नमः यो सङ्ख्यालाई तपाईँले 7 पटक जप्नुभयो भने राम्रो उपयुक्त रहन सक्ने देखिन्छ। मकर राशिको बारेमा चर्चा गर्छौँ। मकर राशि हुने व्यक्तिहरूको लागि सामाजिक क्षेत्रमा राम्रो रहेको छ, त्यसैगरी धार्मिक क्षेत्रमा राम्रो रहेको छ र आध्यात्मिक क्षेत्रमा राम्रो रहेको छ। गुरुजन मानेजन आदि व्यक्तिको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था मकर राशिको लागि देखिन्छ। शत्रुलाई हराउन सक्नुहुन्छ, दीर्घकालीन फाइदा हुने कामको आरम्भ गर्न सक्नुहुन्छ, लक्ष्य अनुसार अगाडि बढ्न सक्नुहुन्छ, रोकिएका कामको निकासहरू हुनेछ, धार्मिक तथा सेवामूलक कार्यबाट प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ, प्रतिस्पर्धामा स्वत तपाईँको जित हासिल रहनेछ, सहयोगीहरूले तपाईँलाई साथ दिनेछन्, सामाजिक क्षेत्रमा रुचि बढ्नेछ, मेहनतले नयाँ कामको सुरुवात गर्न सक्ने समय मकर राशि देखिन्छन्। आजको दिन शुभ अङ्क 9 रहेको छ। राशिको स्वामी शनि ग्रह, रङ भनेको निलो कालो प्रयोग गर्न सक्नुहुन्छ। पूर्व दिशा धेरै राम्रो रहेको छ। सहयोगी राशि कन्या रहेका छन्। इष्ट देवी कालिका देवीको स्मरण गर्न सक्नुहुन्छ। ओम कालिका देव्याय नमः यो मन्त्रलाई 9 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू सवारी साधन चढ्दा चलाउँदा विशेष सतर्क र सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन रोकिएका कामहरू बढ्नेछन्, तर आम्दानी भने कम हुनेछ। गोप्य कुराहरू बाहिरिन्छन्। आजको दिनमा खोज अनुसन्धान क्षेत्रमा सफलता लिन सक्नुहुन्छ। चल अचल सम्पत्ति भने प्रयोग गर्न सक्नुहुन्छ। आफन्तले धोका दिन्छन्, मनमा चिन्ता हुनेछ, स्वास्थ्यमा बाधा छ। गरिएको दैनिक कार्यलाई निरन्तरता दिँदा सफलता लिन सक्नुहुन्छ र स्वार्थी मान्छेदेखि सावधानी रहनुहोला। अरूको भरमा नपर्नुहोला, आफ्नो काम आफै गर्नुहोला। आजको दिन शुभ अङ्क 8 रहेको छ। रङ ध्वासे रङ राम्रो रहेको छ। उत्तर दिशा राम्रो रहेको छ। सहयोगी राशि तुला रहेका छन्। बङ्गला देवीको स्मरण गर्न सक्नुहुन्छ। ओम बङ्गलामुखी देव्याय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने कुम्भ राशि राम्रो र उपयुक्त रहने देखिन्छ। मीन राशिको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन वैवाहिक जीवन राम्रो रहनेछ। साथीभाइसँग भेटघाट हुनेछन्। प्रेम तथा मित्रता क्षेत्रमा राम्रो रहेको छ। नयाँ कामको प्रस्तावहरू आउनेछन्। मिठो मिठो चिजहरू खान पाउनुहुन्छ। भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। व्यापारमा राम्रो रहेको छ। नोकरीमा राम्रो रहेको छ। छोटो दूरीको यात्रा हुनेछ। कला साहित्य मनोरञ्जन क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। विगत लामो समयदेखि टाढिएका आफन्त साथीभाइसँग भेटघाट हुनेछ। मीन राशिको लागि 2 अङ्क राम्रो रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह रहेका छन्। शुभ रङ पहेँलो रहेको छ। त्यसैगरी शुभ दिशा पश्चिम रहेका छन्। सहयोगी राशि वृश्चिक राशि रहेका छन्। इष्ट देवता तपाईँको लागि शङ्कर भगवानको नाम लिन सक्नुहुन्छ। ओम शङ्कराय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने मीन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय मेषदेखि मीन राशि तपाईँ जति पनि 12वटा राशि हुनुहुन्छ तपाईँहरूको ताजा राशिफल आज हामी प्रस्तुत गर्यौँ र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिन्ह कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ, वाट्सएप नम्बर रहेको छ 9847844095, यानि कि यो नम्बरमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्, मोबाइलमा कल पनि यही नम्बरमा गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु यहाँहरूको आजको दिन सुन्दर र राम्रो बितोस्। नमस्ते, जय ज्योतिषम।